राज संस्था फर्किएन भने यति कुरा चाहिँ जान्नुहोस्, नेपाल सायद पुरै सकिएला, नेपाल नरहला, माटो त यही रहन्छ हो, हाम्रो नागरिकता फेरिएला अथवा देश भुटानीकरण होला, केही होला, यही अवस्थामा नेपाल रहन्छ भन्ने मलाई कति पनि विश्वास लाग्दैन। जुन योजना आजदेखिको होइन, वीरेन्द्रको शान्ति क्षेत्र भत्काउनलाई नेपालीलाई नै कसले लगायो? यहाँ आन्दोलन गर्ने त नेपालीलाई नै उचालेर नेपाली नै भयो नि, हो। त्यो के को लागि गरिएको थियो? र अब जब राजा ज्ञानेन्द्रलाई आउट गरियो त्यो बेला के को लागि गरिएको थियो? हो, देशको सम्पदा, नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाउन भनेको कारणले मात्रै राजा ज्ञानेन्द्रलाई आउट गरिएको हो भन्ने म पूर्ण विश्वस्त छु। म पूर्ण विश्वस्त छु। किन भन्दा त्यो चाहिँ कुरामा किन विश्वस्त छु भने म अहिले यहाँ भनिदिन्छु कि मैले पाएको दर्शन भेटमा महाराजले म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन। मलाई नेपाल र नेपालीको माया छ। मेरो पुर्खा बडा महाराज पृथ्वीनारायण शाहले आर्यको मुलुकलाई घुन पुत्लो लाएर म त्यसै हेरिराख्न सक्दिनँ र म कसैको व्यक्तिगत राजा पनि होइन, म सबै नेपाली जनताको साझा राजा। मलाई कुनै पार्टी, कुनै व्यक्ति, कुनैसँग सरोकार छैन। मेरो सकेँ भने मेरो दायित्व भनेको के हो भने बाटो बिराएर गएकोलाई सही बाटोमा ल्याउनु र देशको सम्पदा, राष्ट्रको रक्षा गर्नु, त्यही नै मेरो दायित्व हो भन्ने हुकुम भएको मलाई अहिले झलझली सम्झना आइरहेछ। त्यस कारणले गर्दा यदि राज संस्था बहाल नहुने हो भने नेपाल रहन्छ जस्तो मलाई लाग्दैन। पुष्पकमललाई कारबाही हुने, शेरबहादुर देउवालाई कारबाही हुने, आर्जुलाई कारबाही हुने, कता कता खाँडलाई कारबाही हुने, ककलाई कारबाही हुने भन्ने कुराहरू जुन कुरा आएको छ त्यो बेला किन नआएको? उनीहरूलाई कारबाहीमा किन नपरेको हो? कानुन कहाँ रहेछ? उनीहरूको हुकुमी शासनले जनतालाई बर्बाद बनाउने, निमटेर खाने, हामीले काहीँ गरे केही हुन्न भनेर मन लाग्दै गरे हो रहेछ भन्ने कुरा पुष्टि भयो नि। अनि यो आज उनीहरूलाई हुने कारबाही त तत्काल त्यो बेला भइदिए भए यो कानुनी राज्य हुन्थ्यो नि, कानुनी राज्य मान्न कर लाग्थ्यो नि, सबै जनताले मान्थे नि। हो, एउटा कुरा के छ भन्नलाई भने आज पनि त्यो झलझली अलिकति झझल्को देखिन थालिसकेको छ। कारबाही कसलाई हुने कसलाई नहुने। कानुनी राज्य यदि हो भने बहालवाला प्रधानमन्त्रीलाई नि तत्काल खराब काममा कारबाही हुनुपर्छ,
ओहो, राष्ट्रपतिलाई हुनु पर्यो हैन?
राष्ट्रपतिलाई नि कारबाही हुनुपर्छ, बहालवाला प्रधानमन्त्रीलाई नि हुनुपर्छ। बहालवाला प्रधानमन्त्री, राष्ट्रपति र सर्वसाधारण नेपालीलाई बराबर कानुन लाग्नुपर्छ। उहाँहरूको पैसा कहाँबाट कमाउनु भयो, कसरी आयो, त्यो कुराहरू पछि जानकारी होला। जुन सुनै सुन भन्नुभयो नि यहाँले, मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने भएर भन्नुभएको हो कि उहाँहरूले नभइकन नि भन्नुभयो कि सुनै सुन नभएर नि भन्नुभयो कि भन्ने यहाँ शङ्का अहिले तपाईँले भन्ने बित्तिकै मेरो मनमा शङ्का उब्जिया छ। किन भन्नुहोला भने भोलि पैसा कहाँबाट आयो भन्दा त सुन थियो त्यही बेचेँ भने त सुन त घरमा भए लगेर अहिले उहाँ त्यो हाउसमा काहीँ देखाउनु पर्ने त होइन होला, खातामा पनि छैन होला सुन, हो खाता खोलेर राखे नि होइन कि लकरमा राखे भए हुनु पर्यो हो। अनि मजासँग घरमा सुनै सुन थियो भनेपछि भोलि गएर यो पैसा कहाँ आयो, कहाँ किन्न आयो, के भयो भने मैले सुन थियो त्यो बेला पहिल्यै कमाएको, त्यो बेला सार्वजनिक गरेको थिएँ, अनि त्यही बेचेर गरे हो
त्यसो गर्छन्। र अरू पुरानाहरू त यहाँ सुन्नुहोस् न, पुरानोहरू त भएको पनि लुकाउँथे नि त।
भन्नलाई बचावट गरे पो हो कि।
अब प्रचण्डहरू पनि 1 तोला सुन, 3 कट्ठा जग्गा, अन्य नेताहरूको पनि त्यस्तै आउँथ्यो। यिनीहरूले चाहिँ नभइकन यत्रो छ भनिदिन्छन्। त्यति मनको सफा, गरिब हुँदा हुँदै पनि धनी छु भनेर देखाउँछन् मन्त्री प्रधानमन्त्रीहरूले।
त्यो कस्तो यो कस्तो भन्नलाई भने यो नयाँ बाटो अहिले चाहिँ उहाँ नयाँ बजार भनिन्छ, अहिले त जुगमा हामीले देखेको अहिले नयाँ कति बनाएको छ, त्यसको नाम नयाँ बजार भएको भइ छ हो। हो, त्यस्तै के भन्नलाई भने
त्यो त बाघै नभएको बाघ बजार पनि छ नि, सिंह नभएको सिंहदरबार अस्ति जलाए।
त्यो पहिलाकोले छैन छैन भनेपछि कसैले हेर्दैन के हुन्छ र कसले खोज्ने होइन भनेर छैन भने होला त्यति बेला। अहिले फेला पर्छ भन्ने, फेला पर्नुपर्छ भन्ने कुरा त्यो ज्ञान भएन होला। अहिलेकोले चाहिँ अब भोलिलाई बस्ने बाटो अहिले गराइराख्न खोजिया होला, त्यो बाटो पनि सफल हुन्छ हुन्न त्यो चाहिँ आगामी दिनले बताउनेछ। या त उहाँहरूले भएर भने हो या नभइकन भने हो। तर मलाई चाहिँ कस्तो लाग्छ भन्नु होला भने नभइकन नि भने हो कि कसै कसैले सुन चाहिँ क्या पैसा त अब कि घरमै राखेको छु मुठा पारेर गाडेर भन्नु पर्यो कि ब्याङ्कमा खातामा हुनु पर्यो, त्यो बेग्लै कुरा हो।
ओहो, करोडौँ पैसा ब्याङ्क ब्यालेन्स डिपोजिट, तपाईँको स्ट्यान्डर्ड सहरहरूमा रोपनीका रोपनी जग्गा, 4-5वटा त अपार्टमेन्ट, सेयर बजार त लगभग यही सरकारको कब्जामा पो छ कि।
अब सुन त
अहिले सेयर बजारमा मार्केट रातो भइरहेछ तर सरकार पहेँलै पो भइदियो भन्ने पनि तर्क छ। सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने?
होइन, यो के छ भन्नु होला भने
अहिलेका युवा नेताहरू, यी मन्त्रीहरू नयाँहरू पनि यति धनी छन् भन्ने सोच्नु भएको थियो?
त्यस्तो त कसरी हामीले कल्पना गर्नु र हो। अब साधारणै मान्छे आएको भनेर आफू जस्तै होला भन्ने सोचिया हुन्छ, ऊ मान्छे कस्तो हुन्छ भन्ने कुरा त समयले देखाउँछ अनि हेरेर थाहा हुन्छ क्या। अब किन भन्नु होला भने मेरो आँखामा अहिले पट्टी बाँधिएर यो फलानु चिज कालो छ कि सेतो छ भन्नुभयो भने के भने आँखा खोलिदिनु पऱ्यो अनि भन्छु भन्नु पऱ्यो नि। हो, त्यस्तै हो। अहिले चाहिँ मलाई के लाग्छ भने सुन छ यति तोला भनेको चाहिँ त्यो चाहिँ सायद नभएर नि हुनसक्छ, भोलिको लागि बचावट गरेको पनि हुनसक्छ, मलाई त्यो लाग्छ।
देश बनाउन आएका, भिजन लिएर आएका, विशेष गरी यता पुराना 35-36 वर्ष देशमा भ्रष्टाचार गरेर ब्युरोक्रेसी आफ्नो कब्जामा पारेर, अदालत आफ्नो कब्जामा पारेर बसेकाहरू, देशद्रोही भ्रष्टाचारीहरू, अझ विशेष गरी त नेपो बेबी नेपोटिजम लादेर चलेकाहरू भनेर खेदेर आएको नयाँ पुस्ताहरू भविष्यमा यति सुन कम कुम्ल्याउँछु, यही देखाउँछु भनेर त्यो तयारी हुन्छ कि देश बनाउने भिजन हुन्छ? यिनीहरूको त देश बनाउने होला नि युवाहरूले त।
यस्तो हेर्नुहोस्, एउटा कुरा के छ भन्नु होला भने अब अहिले भर्खर आएको सरकारलाई के भन्नु कसो भन्नु, तर के भन्दा सुरुवाती सङ्केत चाहिँ अलि राम्रो देखिएको छैन।
ओहो।
हो, सुरुवाती सङ्केत चाहिँ मैले अलि राम्रो देखेको छैन। किनभने अब यो सरकारले हाम्रो अस्तित्व जोगाउने, हाम्रो संस्कृति जोगाउने, धर्म जोगाउने हो र नेपाललाई विश्वमा चिनाउने, राम्रो भनेर चिनाउने कि भन्ने जुन बाणी थियो, बाणी हो, त्यसमा चाहिँ अलिकति कन्जुस्याइ किन त्यस्तो भएको हो? अस्तिको एउटा मलाई भन्नै मन लागेको छ, हाम्रो प्रधानमन्त्रीले अब हाउसमा राष्ट्रपति गएर सम्बोधन गर्दाखेरि नेपाली ड्रेस लगाइदिनु भएको भए हुन्थ्यो, त्यति लाउँदाखेरि किन कन्जुस्याइ गर्नुभयो? विदेशी नियोगका अब राजदूतहरू, विभिन्न विदेशका राजदूतहरूलाई भेट दिँदा पनि किन नेपाली पहिरनमा हुनु भएन होइन? त्यो दुःख लाग्दो कुरा एउटा लागेको छ। अब अर्को कुरो के छ भन्नु होला भने सुरुवाती कुराहरूमा अब प्रश्न उठ्नु त धेरैले प्रश्नहरू उठाउँछन् हो, खराब भनेर प्रश्न उठाउने नै हुन्छन्, जो खराब गर्छन् तिनैले पनि खराब भनेर प्रश्न उठाउने हुन्छन्, तर खराब भनेर नदेखियोस् एउटा कुरा। अर्को कुरा के छ भने मैले त यहीँ तपाईँसँग नि भनेको थिएँ, शपथ खाँदाखेरि बालेन्द्र शाहले राजा ज्ञानेन्द्रसँग शपथ खान्छु भन्नुभए राम्रो हुन्थ्यो भनेर खानु भएन, त्यो कुरो त बिति नै सक्यो। अब पनि म के भन्छु भने यदि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यदि देशलाई सही दिशा दिने हो भने, देशको उन्नतिको बाटोतिर आफू हिँड्ने हो भने, हो देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने हो भने यो 72को जसले उहाँहरूले नि संविधान भनेर अहिले मानिरहनु भएको छ, यसलाई विदा नगरिकन यसैमा चल्न लाग्नुभयो भने उहाँहरू नि फेल हुने हो, देश फेल गराउने हो।
तर अब देशै स्वर्णिम युगमा गइसकेपछि अब जस्तो रासोपाले नै अब निलो क्रान्ति होइन पहेँलो क्रान्तितिर लागिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब राष्ट्रिय स्वर्ण पार्टी बनाऊ भन्ने जनताको आवाज आलोचना आइसकेपछि अब राजाको किन चर्चा भन्ने कुरा होला नि फेरि।
स्वर्णिम युग तपाईँले भन्नुभयो, अब स्वर्णिम युग चाहिँ सुवर्णमय संसार हो, त्यतातिर जाने। अब अर्थमन्त्री हुनुभएको छ स्वर्णिम नै नाम भएर, हो।
उहाँको पनि त सुनै सुन रहेछ, मान्छे पनि स्वर्णिम, अर्थतन्त्र पनि स्वर्णिमै रहेछ नि, उहाँ पनि झन् धनाढ्य हुनुहुँदो रहेछ।
अब त्यो कहाँ कसरी के भयो, कसरी बनाउनु भयो त्यो कुरो अब उहाँले भनेको कुरोभन्दा बाहेक हामीलाई जानकारी छैन। कसरी भन्नुभएको छ, के कसो हो,
होइन, हामीले त त्यो उहाँको आर्थिक पाटो खोजी गरेका पनि होइन, उहाँले यति कमाउनु भयो उति कमाउनु भयो भन्ने पनि छैन, उहाँले दिएको विवरणमा त बोल्न पाइयो नि त।
है जति भए पाइन्छ। उहाँले भनेको
उहाँले यति छ है भन्नुभएको कुरा त हो नि त्यो त।
कुरामा जति भए बोल्न पाइन्छ। उहाँले आफैले हो भन्छ भन्नुभएको छ होइन, हामीले छ भन्नलाई कन्जुसाइ गर्नुपर्ने कुनै कारण छैन। अब उहाँहरूले मुख्य कुरा देशलाई सही बाटोमा हिँडाउने हो कि होइन भन्ने नै अहिलेको मुख्य प्रश्न छ क्या। देशलाई सही बाटोमा हिँडाउने कुरामा उहाँहरू लाग्नु भएन। यही 72को दस्तावेजलाई संविधान भनेर यो नभएको कुरोलाई क्या संविधान होइन, यो नभएको कुरालाई संविधान हो, यही हो, यसैमा हिँड्छु भनेर नभए बाटो हिँड्छु भन्यो भने के हुन्छ भन्नुहोस् त। एउटा कुरा म तपाईँलाई भन्छु, अब अहिले यहाँ तपाईँको यतातिर ढोका छ, म त्यतातिरबाट छिर्छु भनेर गएँ भने मेरो टाउको ठोकिन्छ कि ठोकिँदैन? टाउको ठोकिन्छ नि, चोट लाग्ला हो। अब उहाँहरूलाई त्यहाँ बस्नेलाई त चोट लागेर नि केही भएन, के के छ उहाँहरूसँग त्यत्रो सम्पत्ति छ भनेको छ, लिएर जानु होला, कहाँ जानु होला, के गरेर खानु होला, बेग्लै कुरा हो। हो, सम्पूर्ण 3 करोड कमसेकम पुग्न लागेको जनसङ्ख्या नेपालीलाई चोट लाग्छ, चोट लाग्ने काम नगराम। यो चाहिँ 72को दस्तावेजलाई बिदा दिनुहोस्। र म त तपाईँहरूलाई के भन्छु भने सक्नुहुन्छ हुन्न, तपाईँहरूसँग कति बल छ, तागत कति छ, तपाईँहरू कहीँबाट सञ्चालित हो कि होइन, तपाईँहरूसँग बल र तागत छ भने छ कि छैन? र देशलाई केन्द्रमा राख्नुपर्छ, देश बिग्रिएको कुन ठाउँबाट हो त्यो बिन्दुमा पुग्नुपर्छ भन्नेहरू तपाईँहरूलाई भन्ने कुराको तपाईँहरूलाई ज्ञान छ कि छैन? पहिलो मेरो प्रश्न क्या, किन भन्नु होला भने देश बर्बाद कुन दिनदेखि भयो भन्ने कुरा त्यो पोइन्टमा पुग्नु पर्यो नि। हो, संविधान भनेको कति बेला थियो त संविधान? खास मैले त अहिले के भन्छु भन्नु होला भने यो देशलाई बनाउने संविधान त 2019को संविधान रहेछ, त्यो नै पूर्ण प्रजातान्त्रिक रहेछ संविधान, राजतन्त्रात्मक देशको।
तर बालेन शाहहरू राजाको पक्षमा उभिने छाँटकाँट देखिएन नि होइन र? अस्ति ज्ञानेन्द्र शाहीले पनि, हजुरले पनि सुन्नुभयो होला, संसदबाटै भनिसके विदेशीले लादिदिएको भित्राइदिएको व्यवस्था मान्नेहरू एक कित्तामा उभिसके। विभिन्न फरक पार्टीको फरक साइनबोर्ड राखे पनि भित्री मनासाय एउटै हो भनेर काङ्ग्रेस, एमाले, माओवादीको त अहिले एकै नेकपा भयो होला, रासोपा संस्कृतिलाई एक ठाउँमा राखिसक्यो नि होइन र? भनेपछि अब बालेन रविहरू त राजाको कित्ताभन्दा अलग छन् नि होइन र?
यसो हेर्नुहोस्, एउटा कुरा के भने अहिले भर्खर तपाईँले भन्नुभयो विदेशीले लादेको व्यवस्था भनेर, नितान्त विदेशीले लादेको व्यवस्था हो यो। अहिलेको 72को संविधान मात्रै नभएर अघिल्लो संविधान पनि विदेशीले नै लादेको हो। त्यो भन्नलाई मलाई कति किन्चितै छैन, म किन्चित मान्दिनँ।
होइन, सांसदले बोले नि, ज्ञानेन्द्र शाहीले स्वयं रवि बालेन सबै अगाडि राखेरै भने नि यो कुरा त।
हो, विदेशीले लादेको संविधान हो भन्ने कुराको प्रमाण के छ भन्नु होला भने त्यो 2046 सालको घटना हेऱ्यो भने नै थाहा भइहाल्छ। चाक्सीबारीमा आएर भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर, भारतको भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर बसेर राजालाई दबाब दिएर राजा वीरेन्द्रले धुरु धुरु रोएर बहुदल घोषणा गरेर शान्ति क्षेत्र सबै तसनस बनाएको होइन हो। त्यो जगमा आएको त्यो संविधान त्यो पनि राष्ट्रको हितको लागि संविधान त्यो थिएन। त्यसै भएर त्यसको सुरुवात भएपछि हाम्रो यहाँ उद्योग धन्दाहरू बेच्न सुरु भयो, उद्योग धन्दाहरू बन्द गर्न हो, विभिन्न सन्धि सम्झौताहरू महाकाली सन्धिदेखि लिएर हो विभिन्न कुरामा प्रवेश भयो। विदेशीको मतियारहरूले त्यो सुरु गरे। त्यो सुरु गर्दाखेरिकै अवस्थामा अब त्यो बहुमतको सरकार भनेको काङ्ग्रेसकी सरकार त्यो असफल भएर 51मा मध्यावधिको निर्वाचन भयो हो, 52मा माओवादीको जन्म भयो। किन भयो? त्यहाँ पनि विदेशीले खेल्यो खेल्यो खेल्यो, तर यहाँको सबै सन्तुष्ट भए भए पनि त्यो हुन्थेन होला नि। हो, हामी सन्तुष्ट छौँ तिमीहरूले नखेला भन्न सके भए खेलाउनेले खेलाउँथेन होला। हो, खेल्ने र खेलाउने तयार भए। अब के भयो भन्नु होला भने त्यो 46 सालको आन्दोलन नितान्त यस्तो रहेछ कि विदेशीको उक्साहटमा, विदेशीको सभ्य पार्नको लागि र नेपाल भत्काउनको लागि, नेपालको उद्योग धन्दाहरू तहस नहस पार्नको लागि, आत्मनिर्भर नेपाललाई परजीवी बनाउनको लागि हो त्यो 47को संविधान रहेछ भन्ने अहिले मलाई लाग्छ।
तर भत्केको नेपाल बनाउन जुरुक्क आयो नि त रवि बालेनहरू।
अब यहाँ तपाईँलाई त्यहाँ पुर्याउँ।
जस्तो अब अरू पुराना नेताहरू राजनीतिमा कमाउन आए, हात्तीछाप चप्पल लाएर गाउँदेखि काठमाडौँ छिरेकाहरू अलिसान बङ्गाला महँगा गाडी हुर्काए, 5 स्टारमा डिनर गरी सवार भए भन्ने आरोप थियो। यिनीहरू त कमाएर आएछन् नि त, होइन र? देश बनाउन आएनन्।
अब तपाईँलाई भन्नुपर्दा अघि नै मैले भनिसकेँ, त्यसलाई कति दोहोऱ्याइरहँ, तिनीहरूले त आएर देश लुट्ने भ्रष्टाचार गर्ने गरे गरे हो। अब कुरो के भयो त भन्दा 52 सालमै जन्मिएको जुन माओवादी भनिन्छ त्यो माओवादी कहाँको त भन्दा चाइनाको दस्तावेज बमोजिम, तर त्यो त होइन रहेछ, भारतको उक्साहटमा। त्यो मैले यहाँ भनिरहनु पर्दैन। तपाईँले र मैले यहाँ छलफल गर्नुभन्दा यो विषय त भारतको पूर्व जनरल हो ले भन्नुभएको छ, कोद्वारा सञ्चालित थियो, भारतको को मान्छेले सञ्चालन गर्थ्यो यहाँ, त्यो कुरा नि उहाँले भन्नुभएको छ हो। र त्यो कुराको पुष्टि हाम्रो पुष्पकमल दाहालले गरिदिनु भएको छ। त्यहाँबाट सबै कुरो नल्याए भए गणतन्त्रै आउँथेन भनेर हो। अनि गणतन्त्र त्यहाँबाट ल्याउने, अनि यो 72को दस्तावेज चाहिँ कहाँबाट बनाएको, त्यो प्रश्न उहाँलाई सोध्नु पर्छ, उहाँहरूलाई सोध्नु पऱ्यो परेन, उहाँलाई मात्रै नभएर पुष्पकमल दाहाललाई मात्रै भने होइन। यो चाहिँ
त्यो 72को दस्तावेज त नेपालकै संविधान सभाले बनाएको होइन र? 10 वर्ष लगाएर दुईटा इलेक्सन गर्यो, विश्वकै महँगो संविधान सभा भनियो, विश्वकै उत्कृष्ट संविधान घोषित गराएपछि यिनी सांसदहरूले पास गराएको होइन, लेखेको होइन।
संविधान सभा नै थिएन, संविधान सभा नै थिएन, संविधान सभा नै होइन के। नभएको कुरालाई भनियो भने एउटा कुरा के हुन्छ भन्नु होला भने अस्ति भर्खर फागुन 21 गते निर्वाचन भयो नि, हो निर्वाचन भयो, अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिया छ नि, हाउसमा जान्छ, के के विधेयक पारित गर्ला नि हो। तर अब यहाँ अहिले यहाँ कुनै ठाउँमा 200-400 मान्छे जम्मा भएर हामीले यहाँलाई पारित गऱ्यौँ, सरकार हो, यही हो सरकार हो भन्यो भने त्यो पत्यार हुन्छ? त्यो संविधान सभा भनेको त त्यस्तै थलो हो, त्यो प्रमाणित थलो होइन। त्यो संविधान सभा अवैधानिक हो, त्यो आफै अवैधानिक हो क्या। त्यसो भएर त्यसले गरेको कामहरू सम्पूर्ण अवैधानिक भएको कारणले देश अवैधानिक बाटोमा जाँदैछ।
होइन, जस्तो अघिकै क्वेसनमा थोरै जोडिएँ मैले के, अघि भत्काए पुरानोले भन्दै गर्दा त्यो दोष तपाईँको रिसेन्टली अहिले जीवितै रहेका नेताहरू देउवालाई, ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई, बाबुरामलाई, झलनाथलाई, वामदेव, जो जो शीर्ष नेताहरू छन् तिनीहरूको टाउकोमा जाला। अब रवि बालेन हर्कहरूले अब टाल्दैनन्, देश बनाउँदैन।
हो, अब तपाईँले त्यहीँ भन्नुभयो, म यही कुरा भन्दैछु। अघि भत्काएको कुराहरू यहाँलाई यादै छ, देख्नु भएकै छ तपाईँहरूले। तपाईँहरू त्यहाँ बनाउन गएको भनेको जुन त्यो खराब बाटो हिँडेको छ त्यही बाटोमा तपाईँहरू हिँड्ने हो भने तिनीहरू र तपाईँहरूमा फरक के? नेपाली जनताले भिन्नता के देख्ने, तपाईँहरूलाई कसरी मान्ने हो? तपाईँहरूले हेक्का राख्नुहोस्, ख्याल गर्नुहोस्, के छ भन्नु होला भने त्यो बाटो खराब बाटो बन्द गरिदिनको लागि हो। त्यसो गर्नको लागि तपाईँहरू त्यहाँ पुग्या हो। त्यसै भएर त्यो बाटो बन्द गरिदिनुहोस् हो। तर एउटा कुरा छ, सही बाटो बन्द गरेको सही बाटो छ, त्यो भनेको 46 सालमा बन्द गरिएको थियो। विदेशी हाम्रो भन्नुपर्दा छिमेकी मुलुक भारतकै उक्साहटमा, उसकै दबाबमा हो। त्यो बाटो पहिल्याउनुहोस् न। त्यो बाटोले यो राजमार्गहरू खोल्नेदेखि लिएर कति उद्योगहरू खोल्नेदेखि लिएर सुरुवाती गरेको थियो नि। त्यो सुरुवाती गरेको देखेर रिस गर्नेहरूले तपाईँहरूलाई उक्सायो नि, तपाईँहरूले निवेक खानुभयो नि, अनि निवेकको सोझो गर्नुभयो।
जनतालाई निमट्नुभयो, देशलाई बर्बाद पार्नुभयो, देश तहस नहस पार्नुभयो हो। त्यही तहस नहस पारेको कारणले यो हुँदैन भन्नेहरू केही जमात खडा भयो मलाई लाग्छ। त्यही खडा भएको जमात माओवादीमा पुग्यो, माओवादी बन्न पुग्यो। तर त्यो माओवादी भन्ने जसले लिडिङ गर्यो, लिडरसिप गर्यो, त्यसले अरू सबैलाई झुक्क्यायो। भनिन्छ मण्डले भनेर ऊ मण्डले रहेछ, ऊ जता खान पाए त्यतै खानु लाग्दो रहेछ। त्यसै भएर हात्ती जत्रो भएर आएको पुष्पकमल दाहाल अहिले फिस्टो जत्रो हुनुभएको छ हो।
कापिस्टो हुनु हो 84मा, ए के अरे अब अर्को चुनावमा फेरि दुई तिहाई ल्याउने रे नि, प्रचण्ड त बोलिरहनु भएको छ त।
अनि त्यो फिस्टो हात्ती बन्ला भनेर कल्पना गर्न मैले सकेको छैन अब, किनभने त्यो हात्ती जत्रो हात्ती, ठुलो हात्ती दुब्लो दुब्लो भएर फिस्टो जत्रो भएपछि फेरि त्यो मोटाएर हात्ती जत्रो हुन्छ भनेर मैले कल्पना गरेको छैन हो। त्यस कारणले गर्दाखेरि के भन्नु होला भने 52 सालमा माओवादी भन्ने नाम जन्मियो, त्यो पनि जन्माइयो, जन्माइयो भन्न पर्दैन, जन्माउने अर्कै रहेछ हो, गर्भ बोकाउने अर्कै रहेछ, त्यो थाहा पाइएन। एकतिर गर्भ भनेको अर्कोतिर पो रहेछ।
प्रचण्डको पनि मन पोल्या होला नि, सहयात्री सहकर्मी विशेष गरी देउबा उता आर्जुलाई अब पक्राउ पूर्जी जारी छ सम्पत्ति शुद्धिकरणको केसमा भनेपछि यता पनि त ढल्केला नि त पक्राउ पूर्जीहरू ढल्किन सक्दैन।
उहाँहरूको मन पोल्या छैन होला, पोलेको भए
हताश छन् प्रचण्ड भन्छन् नि फेरि जताततै।
पनि पोल्या छ भन्न उहाँहरूले सक्नुहुन्न। भतभत पोलेको भए पनि त्यो पोल्नी पार्ने नै आफै छ त। अनि पोल्नी मात्रै नभएर छटपटिएर नि बाँच्नै मन छ उहाँहरूलाई। अनि पोल्या छ भनेर देखाएपछि त स्वाट्टै पराणै जाने, प्रणाम त हुनु पर्ला। त्यो कारणले पनि उहाँहरू जे जे गरे ठिक छ भनिरहनुहुन्छ, ठिक छैन भन्ने त उहाँहरूको मनमा थाहा छ उहाँलाई। उहाँले सम्पूर्ण नेपाली जसलाई ढाँटे पनि
कि अब पक्राउ परे पनि छुटिहाल्ने कानुन बनाएछन् नेताहरूले।
आफूलाई ढाँट्न सक्नुहुन्न।
यी नेताहरू नफस्ने, विशेष गरी प्रधानमन्त्रीहरू, मन्त्रीहरू, ठुल्ठुलो नेताहरू चाहिँ नफस्ने कानुन लेखेका छन् कि क्या हो? नभए त विचलित हुनुपर्ने, डराउनु पर्ने।
हेर्नुहोस् त, तपाईँले राम्रै प्रश्न गर्नुभयो, उत्तर दिन जानियो भने।
जुन अहिले यो सरकार अलिकति जुन सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि अलिकति आलोचित भएको मात्रै हो, एउटा क्वेसन मात्रै गरेका हुन्, तर पुरानाहरूको त लगभग लगभग भ्रष्टहरू हुन् भन्ने तथ्य प्रमाणित भएको छ नि। एक किसिम 3 करोड जनताले त औँलाएका छन् नि भ्रष्टाचारी हो है पुराना दलहरू भनेर, डराउनु पर्ने होइन।
अब तपाईँले भन्नुभएको कुरा कानुनको कुरा गरौँ, उनीहरूलाई बच्ने बना हो कि के हो भन्नुभएको कुराहरू हो, जस्तो परे पनि आफूलाई चाहिँ बचाउने भनेर बनाउनु भएको, खराब कानुन बनाउनु भएको भन्ने कुराको पुष्टि केले गर्यो भन्नुहोला भने भर्खरको घटना क्या, भर्खर भर्खर फलानुलाई कारबाही हुने, पुष्पकमललाई कारबाही हुने, शेरबहादुर देउवालाई कारबाही हुने, आर्जुलाई कारबाही हुने, कता कता खाँडलाई कारबाही हुने, कसलाई कारबाही हुने भन्ने कुराहरू जुन कुरा आएको छ त्यो बेला किन नआएको, उनीहरूलाई कारबाहीमा किन नपरेको हो? कानुन कहाँ रहेछ? उनीहरूको हुकुमी शासनले जनतालाई बर्बाद बनाउने, निमटेर खाने, हामीले काहीँ गरे केही हुन्न भनेर मन लाग्दै गरे हो रहेछ भन्ने कुरा पुष्टि भयो नि। अनि यो आज उनीहरूलाई हुने कारबाही त तत्काल त्यो बेला भइदिए भए यो कानुनी राज्य हुन्थ्यो नि, कानुनी राज्य मान्न कर लाग्थ्यो नि, सबै जनताले मान्थे नि। हो, एउटा कुरा के छ भन्नु होला भने आज पनि त्यो झलझली अलिकति झझल्को देखिन थालिसकेको छ। कारबाही कसलाई हुने कसलाई नहुने। कानुनी राज्य यदि हो भने बालवाला प्रधानमन्त्रीलाई नि तत्काल खराब काममा कारबाही हुनुपर्छ,
ओहो, राष्ट्रपतिलाई हुनु पर्यो होइन?
राष्ट्रपतिलाई नि कारबाही हुनुपर्छ, बालवाला प्रधानमन्त्रीलाई नि हुनुपर्छ। बालवाला प्रधानमन्त्री, राष्ट्रपति र सर्वसाधारण नेपालीलाई बराबर कानुन लाग्नुपर्छ, तब त्यो कानुनी राज्य हुन्छ हो। अनि कसैलाई कारबाही नै नहुने, मन लाग्दै गर्ने, देश लुट्ने खाने, विदेशीको गुलामी गर्ने, दलाली गर्ने, देश बर्बाद पार्ने, जनतालाई दुःख दिने हो, भ्रष्टाचार गर्ने, विदेशमा लगेर पैसा राख्ने।
तर लहरो तान्दा पहरो थर्कियो। अब एक किसिमले त त्यो थर्केको पहरो त पहिरोमा परिणत होला नि, पुराना नेताहरू त सखाप कराप झ्याप हुने भयो नि।
अब पहिरो जाने हो कि अब यहाँ चाहिँ अब त्यो कुर्मा आएर थामिदिने हो कि हो, को आउँछ यहाँ थाहा छैन हो। अब कहाँबाट कुर्मा आउँछ, कताबाट थामिदिने आउँछ, पूर्वको आउँछ, पश्चिमको आउँछ, उत्तरको आउँछ, दक्षिणको आउँछ। मलाई के लाग्छ भन्नु होला भने त्यो दलदल भएर बसेको त्यो थामिएर सधैँलाई त्यसको डर त्रासमा नेपाली जनता बस्नुभन्दा त्यो चाहिँ काहीँबाट नथामिनी भइदियो भने जाति हुन्थ्यो, त्यो पहिरो जाओस् अनि क्लियर होस् अनि नयाँ सिर्जना होस्।
ए भनेपछि पुरानाहरू कराब ज्यापुन, पुरानाहरू खराब ज्यापुन, जो जो दोषी छन् फेरि त्यहाँ राजनीतिक प्रतिशोध नहोस्, जो जो दोषी छन्, जो जसका फाइलहरू अख्तियारमा छन्, जो जसका मुद्दाहरू अदालतमा छन्, एक्सनमा जानु पर्यो सरकार, अदालत, न्यायाधीश, प्रहरी प्रशासन सबै अख्तियार।
हो, तपाईँले प्रश्न गर्नुभएको त ठिक हो, तर शङ्काको घेरामा छ। किन भन्नला भने हाम्रो अदालतले मुद्दा छिन्दाखेरि पनि कुनै मुद्दालाई राखी छोडिदिन्छ, तत्काल निर्णय दिनुपर्ने कुरा दिँदैन। कोही बेलामा न्यायाधीश, प्रधान न्यायाधीशले नि भन्नुभयो ज्यानकै खतरा हुन्छ हाम्रो भनेर।
त्यो त तपाईँको यही जेनजी आन्दोलन पश्चात संसद पुनर्स्थापनाको मुद्दा त अहिले कहाँ हो कहाँ हो नि, चुनावै भइसक्यो।
हो, हेर्नुहोस्, यस्तो कुराहरू होइन, किनभने न्याय सबैले आफआफ्नो कामको के जिम्मा ल्याएको छ त्यही गर्नुपर्छ। त्यो नगर्यो भने त्यो नै अख्तियारी दुरुपयोग हो। न्यायाधीशले त्यसरी मुद्दा नछिन्नु पनि अख्तियारी दुरुपयोग हो। उहाँले पाएको अधिकार त त्यो होइन नि त, सही निर्णय दिनु भनेर पाएको अधिकार हो नि उहाँले, हो। त्यो नदिनु नि अख्तियारी दुरुपयोग हो क्या, अख्तियार दुरुपयोग गरेको हो। समयमा मुद्दा नचिन्नु, निर्णय नदिनु पनि अख्तियार दुरुपयोग हो।
हो, त्यसो भने अब ओली लेखकहरू पनि फेरि तानिन सक्छन्।
के छ उनीहरूको कारबाही के छ त यहाँ भन्नु पर्यो। अब न्यायालयले दिनु पर्यो निर्णय। खराब काम गरेको छ भने ओली झोली देउबा सेउबा कोही यो भन्नु भएन, तर
देउबा त भागिसकेका छन्, देउबा दम्पतिहरू पक्राउ पूर्ति छ यता, हङकङमा मोज मस्ती छ भनिएको छ, उताबाट स्पष्टीकरण दिएका छन् उपचार गर्न आएको, म कहाँ भ्रष्टाचार गर्ने हो र, मैले त सम्पत्ति विवरण बुझाएकै छु, त्यसो पो भन्छन् त।
होइन भागेर भेट्टाएन भने के गर्ने? अब
लेखे यति त भ्रम नछर्नु रे। अख्तियार अनुसन्धान दुरुपयोग आयोग ऐन 2048 सालमा मेरै नेतृत्वमा ल्याएको, 2059मा भ्रष्टाचार निवारण ऐन मेरै नेतृत्वमा ल्याएको भनेर स्पष्टीकरण दिइरहेका छन्।
मर्न नपाउने कानुन बन्या छैन हो। अब भाग्न नपाउने भने चाहिँ कारबाही गरेर भाग्न हुँदैन भनेर यहाँ कानुनले बन्देज गरेर यहाँ सम्बन्धित निकायले भाग्न दिएन भनेको कुरा होला, नत्र भागे भयो। अब भागेर जाने कहाँ त? यो अहिलेको सरकारले ल्याउन खोज्यो भने जहाँ भागे भए नि ल्याउन सक्ला नि त, हो, गल्ती गरेको भए
सुपुर्दगी गर्ला, इन्टरपोल गर्ला होइन।
हो। सुपुर्दगी इन्टरपोल मार्फत झिकाउन सक्छ, त्यो गर्छ कि गर्दैन, यसैलाई दबाब कहीँबाट आउँछ कि आउँदैन, हो।
तर जीवी सकेन, यत्रो वर्ष भइसक्यो जुन सरकार आए पनि सकेन।
गजब कुरा त्यहाँनिर, त्यो नि एउटा त गजब कुरा छ।
एउटै सांसदले, रासपाकै सांसदले पनि त्यो जिउँदो छन् कि मरेको क्वेसन ठडाइसके, शङ्काको विषय भइसक्यो।
अस्ति हो शङ्काको विषय चाहिँ त्यहाँनिर भएको छ है,
जिउँदो भए हामी ल्याउँछौँ भनेर त्यो त मरेका पनि छन् कि भन्ने भाष्य भयो नि त एउटा विद्वान, एउटा जनताबाट निर्वाचित सांसदले भन्दा।
शङ्काको घेरामा हो, शङ्काको घेरामा हो। अब त्यो चाहिँ कस्तो भन्दा त्यो जीबी राई भन्ने मान्छे उही मान्छेलाई ल्याएर यहाँ कटघरा उभ्याएर उसकै कुराहरू नसुनेसम्म अब हामीले यसै भन्न सक्ने कुराहरू भएन त्यहाँ, हो। त्यसो भएको हुनाले के छ भन्नु होला भने अब अहिले चाहिँ हिजो जस्तै कसैलाई कारबाही हुने, मान्छे छानी छानी कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने भयो भने यो आएको अहिले आएको सरकारको काम के, यो के काम लाग्यो? त्यसको लागि यही संविधान चलाउने हो भने म चाहिँ यहाँलाई भन्छु, बालेन्द्र शाह रवि लामिछानेहरूलाई यहीँबाट भन्छु कि के छ भन्नु होला भने त्यही 72को दस्तावेज अवैधानिक दस्तावेज चलाएर देशलाई अवैधानिक बाटोमै हिँडाउने हो भने तपाईँहरूको काम के? मेरो प्रश्न क्या।
अहिले जीबी राई चाहिँ के हो, एलन मस्कको त्यो अन्तर्राष्ट्रिय यानमा चन्द्रमा गएर बसेका छन्?
अब त्यो चाहिँ
यहाँ त इन्टरपोल होला, सुपुर्दगी सन्धि चल्ला, ग्लोबलमा त सब नजिक छ नि त, एउटा त ठाउँ थाहा हुनुपर्ने हो। नेपालबाट कुन देश गयो, त्यो देशबाट कुन देश गए, त्यहाँ टिकट पनि काट्यो होला, त्यो इमिग्रेसन छ होला, पत्ता लाग्नुपर्ने होइन कि चन्द्रमा गयो एलन मस्कको यानमा, अन्तरिक्ष यानमा,
हो, तपाईँको कुरा के छ भन्नु होला भने प्रश्नको उत्तर के हुन्छ भन्नु होला भने हो त्यति बेलाको सरकारलाई नै थाहा हुनुपर्छ। अनि प्लेन त अघि अहिले भर्खर तपाईँले भन्नुभयो प्लेन चढेर गयो होला, हो।
पासपोर्टको इन्ट्री होला।
अनि यहाँबाट पहिला सुरुमा जाँदा कुन देशमा गयो त, अनि त्यो देशबाट फेरि जाँदाखेरि कहाँ गयो त, त्यहाँ पनि त प्लेनै चढ्यो होला अर्को देशमा जान।
हो, त्यो त जानकारी हुनुपर्ने कुरा हो। कसले कहाँ कहाँ कसरी के के लुकाउँछन् यो अस्तव्यस्त भएको विश्वमा यहाँ भनी साध्य छैन। किन भन्नु होला भने अहिले भर्खरै इरान र अमेरिकाको सम्झौता हुनको लागि वार्ता हुँदै थियो पाकिस्तानमा, हो नि, भङ्ग भयो भनेको छ नि। भङ्ग भयो भने के भनेको छ भन्दाखेरि अब होर्मुजमा चाहिँ अब सबैलाई नाकाबन्दी लगाइदिने, कसैलाई प्रवेशै गर्न नदिने ट्रम्पले भन्यो भन्ने आयो, हो। अनि अरू अरू सबैलाई नाकाबन्दी लगाइदिने के यो विश्व नै अमेरिकाको एउटै देश हो? हो। अनि अर्को कुरा के छ भन्दा त्यहाँको युरेनियम जति सबै मलाई चाहिने हो, अनि तेलको खानी सबै मलाई चाहिने। त्यो भने के एउटा कुरा यसरी सम्झिनुहोस् कि तपाईँको घरमा भकारीमा धान टन्नै छ, हो, सुन्नु, मलाई भन्न दिनुहोस् नि अलिकति है।
जस्तो जीबीको रापताप हुँदा त त्यस्तै भयो नि त, सहकारीको पैसा जम्मै मलाई चाहिने भने जस्तो भयो नि त।
तपाईँको भकारीमा धान टन्नै छ, तर म के भन्छु भने तपाईँसँग झगडा गरेर मिलापत्र गरौँ, सम्झौता गरौँ, मिलापत्र गरौँ। तर मिलापत्र कस्तो भने तपाईँको भकारीको धान तपाईँले कति पनि नपाउने हो, अनि मैले एकलौटी पाउने, अनि त्यसरी चाहिँ मिलापत्र गरौँ भनेर मिलापत्र हुन्छ, हो। अनि यो आफ्नो दादागिरी सबै चलिरहन्छ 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 भनेपछि अमेरिका हो, अहिले यहाँ पनि भएको त्यही हो। यी देश लुटाहरू भ्रष्टाचारीहरू पहिलाको सरकारहरूले त्यही सम्झिए, हामीलाई एकलौटी हो, नेपाली जनतालाई के पनि होइन, लुटी खाने हो, विदेशीको गुलाम गर्ने हो, लुटी खाने हो।
होइन, जस्तो बरु देउबा
त्यही परिणाम अहिले अलिअलि भोग्न लागेका छन्।
दम्पति ल्याउन सहज होला, फिक्स उनीहरू सिङ्गापुरै के अरे हङकङै छन् अहिले, उहाँहरूले पनि भनिरहेछन्, नेपाली सरकारले पनि नेपाली जनताले पनि त्यही छन् भन्ने एउटा पहिचान दिलाएका छन्। ए जीबी राई चाहिँ कहाँ छन् त?
अब यो चाहिँ त्यो सरकारले भन्नुपर्छ, सरकारले खोज्नुपर्छ। किन भन्नु होला भने जीबी राई भनेको उपियाँ होइन, उडुस होइन, लामखुट्टे होइन। मान्छे सँगसँगै गयो भन्न त हुँदैन, उसले त टिकट काट्या होला, अघि नै तपाईँले भनिसक्नुभयो हो।
कि ती पक्राउ परेदेखि रविदेखि पुराना दलका सबै नेताहरू फस्छन्
अब यो चाहिँ एउटा कुरा कि तपाईँलाई म यो यस्तो भन्छु, रवि लामिछानेको कुरोलाई पनि पुर्याउनु भयो, तपाईँले मलाई बोल्न बाध्य बनाउनु भयो।
शङ्खाले त हेर्न पाइयो नि त।
रवि लामिछानेको कुरामा त्यहाँ पुर्याउने र जीबी राईलाई ल्याएर फसाउने, रविलाई फसाउने सक्ने ताकत त्यो बेलाको सरकारको हुँदो हो त जीबी राईलाई लिएर आइहाल्थ्यो नि। रविलाई फसाउनु भने त सबैले सबै हत्कण्डा मचा अपनायो त्यो सरकारले भन्ने कुराहरू गरेका छ।
होइन, रविले पनि नल्याएको हो नि दुई दुईचोटि गृहमन्त्री हुँदै गर्दा